येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो माया यो क्रुसको कहिले नमेटिने। हो प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो माया यो क्रुसको कहिले नमेटिने।
ह्याप्पी न्यु इयर भन्दैछ तिमीले।
1 January 2018 है, बेथेल युथ आउटिङ। यो दिन चाहिँ हाम्रो लागि एकदमै आशिषमय दिन। अनि हाम्रो परमेश्वर पितालाई हामी धन्यवाद दिन्छौँ, जसले हामीलाई यो दिन दिनुभयो अनि हाम्रो दाजुभाइ अनि दिदीबहिनीलाई समय पनि जुटाइदिनु भयो प्रभुले। अनि धन्यवाद हाम्रो मण्डलीको अगुवाजनहरूलाई जसले हामीलाई अनुमति दिनुभयो अनि यसरी हामीले यो दिन रमाइलोसँग मनाउने मौका पायौँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले आफ्नो 2017मा प्रभुबाट पाउनुभएको ब्लेसिङहरू उहाँले बाँड्नुभयो। अनि त्यो मात्र नभएर हामीले प्रार्थना अनि आउने दिनको लागि हामी प्रार्थना गर्ने, आउने इयरको लागि हामी प्रार्थना गर्ने मौका पायौँ। अनि साथसाथै हामीले आराधनाहरू गर्ने मौका पायौँ अनि विभिन्न गेम्सहरू पनि हामीले खेल्यौँ। अनि साँच्चै नै यो चाहिँ हाम्रो लागि एउटा सुनौलो अवसर थियो, गेट टुगेदर हुनु अनि परमेश्वरको महिमा गर्नु। अनि सबै श्रेय हाम्रो परमेश्वर बाबालाई जाँदछ अनि उहाँलाई नै महिमा, आदर अनि भक्ति भएको सदासदा।
मैले चाहिँ मेरो लागि चाहिँ आशिष होइन, के अरे हाम्रो चाहिँ लाइक यो 2017मा चाहिँ अब लाइक अलिक धेरै दाजुभाइहरू बढ्नु भएको छ होइन। अनि इभन हाम्रो युथमा पनि दाजुभाइहरू धेरै आउनु भएको छ।
Praise the Lord.
लाइक एक्जामको बेलामा लाइक नियर हुँदाखेरि चाहिँ म त्यति पढ्दैन थिएँ, लाइक पढ्न कोसिस गर्थेँ तर डिस्ट्र्याक्टेड हुन्थेँ कि केमा 5 मिनट पढ्थेँ फेरि डिस्ट्र्याक्टेड 5 मिनट, अनि त्यति फोकस चाहिँ हुँदैन थियो। अनि लेख्दाखेरि चाहिँ एक्जामको बेलामा लेख्दाखेरि चाहिँ लाइक के लेख्नु हुन्थेन, तर रिजल्ट पाउँदाखेरि चाहिँ पास भइरहेको।
मलाई लाग्छ हामी सबैजनाले धेरै आशिष मिलेछ। अब एक प्रकारले भन्ने हो भने हाम्रो मण्डलीमा नवलहरू बढेको छ है। पर्सनल ब्लेसिङ त अब परमेश्वर मेरो साथमा हुनुहुन्छ। यो वर्ष चाहिँ एकचोटि बिरामी भएको बेला हस्पिटल जानु परेको थियो। मेरो आशिष के हो भने 2 दिन मात्रै बस्नु पर्यो अनि केही पनि भएन कि, लाइक केही पनि सिरियस चाहिँ भएन है। चेकअप गर्दा सबै नर्मलै भएको थियो। अनि त्यति बेला अलिकति डर पनि लागेको थियो नि त, फर्स्ट टाइम हो हस्पिटल जानु परेको, हस्पिटलमा राखेको, त्यो पनि आइसोलेसन वार्डमा राखेको कि बाहिर गएर भेट्नु नमिल्ने, अलिकति डर चाहिँ लागेको थियो। तर आशिष चाहिँ त्यही हो, लाइक केही पनि सिरियस प्रब्लम भएन।
शरीर हामी हौँ ख्रीष्ट
जय मसीह।
धेरै धेरै आशिष छ,
येशूको शिर हुनुहुन्छ
धेरै धेरै अब
न्यू एक्सपिरियन्सेसहरू, न्यू अपर्च्युनिटिजहरू गेन गर्न सकेको छु। त्यही हो मेरो आशिष।
अशोक र मुना चाहिँ मेरो लागि ठुलो आशिष हो है। अनि त्यहाँदेखि अरू फाल्टो भन्नुपर्दाखेरि चाहिँ 2017मा म काम गरेको थिएन है सुरुमा है, सुरुवातमा। अनि कामको लागि नि मैले प्रार्थना गरिरहेको थिएँ अनि एकदमै कन्फ्युजनमा थिएँ, पार्ट टाइम फुल टाइम के गर्नु कता गर्नु, दुईवटा ठाउँमा के भन्छ अप्लाई गरेको थिएँ। अन्त दुवै ठाउँबाट कति कुरा आयो होइन, पछि 3-4 महिनापछि बल्ल उनीहरूले चाहिँ रेस्पोन्ड गर्दाखेरि चाहिँ अब कस्तो कन्फ्युजनमा थिएँ। तर प्रभुले चाहिँ मलाई त्यो डिसिजन गर्ने चाहिँ ज्ञान दिनुभयो है। घरमा आफ्नो कामहरू पनि हुन्छ अनि चाहिँ सबै गर्दाखेरि चर्चमा। अनि अर्को कुरा चाहिँ अब लास्ट इयर चाहिँ यही समयमा बिजी भएको बेलामा चाहिँ मैले काम छोडेको थिएँ भन्दाखेरि चाहिँ यो बेलामा चाहिँ बिजीकै अवस्थामा चाहिँ काम सुरु गर्दाखेरि चाहिँ डबल प्रेसर भयो है मलाई है। अनि र पनि प्रभुले चाहिँ मलाई ह्यान्डल गर्ने के भन्छ म्यानेज गर्ने त्यो शक्ति होइन, अनि चाहिँ पेसेन्ट त्यो बेयर गर्ने चाहिँ शक्ति दिनु।
मैले चाहिँ गएको है सालदेखि चाहिँ डाउन आइल्यान्ड जाने ठुलो इच्छा थियो मेरो है। एकदमै मलाई चाहिँ आशिषित भएँ है। म चाहिँ त्यो ठाउँमा चाहिँ मलाई जाने एकदमै इच्छा थियो। मलाई चाहिँ यस्तो लाग्थ्यो त्यहाँको दाजुभाइहरू चाहिँ कस्तो हुनुहुन्छ होला, कसरी बस्नु भएको होला, अनि कस्तो खालको सङ्गति गर्नुहुन्छ होला त्यहाँ भन्ने खालको मलाई एकदम खुल्दुली हुन्थ्यो क्या। अनि त्यहाँ जाँदाखेरि त्यहाँ कस्तो उहाँहरूको त्यो एकता देखेर चाहिँ मलाई एकदम कस्तो क्या भित्रदेखि नै अर्को परमेश्वरको प्रेम चाहिँ यस्तो हुँदो रहेछ भन्ने एकता अनि एउटा युनिटी देखेँ क्या त्यहाँनिर। अनि एकदमै ब्लेसिङ लाग्यो। यो 2070 भरि है म यति धेरै आशिषित छु है। आत्मिक दौडमा कतिचोटि म लड्दाखेरि चाहिँ परमेश्वरले मलाई यस्तो राम्रो राम्रो वचनहरूद्वारा चाहिँ मलाई है प्रभुमा उठेर हिँड्न अनि प्रभुको सेवाकाईमा लागिरहनमा अनि प्रभुमा प्रार्थनामा चाहिँ जीवन जिउन अनि कतिचोटि है प्रभुले चाहिँ मलाई त्यो वचनहरूदेखि चाहिँ म उठ्न सकेँ अनि प्रभुको प्रेम चाहिँ अझ बढी थाहा पाएँ है मैले।
आशिषको कुरा अब सानो मण्डली परिवारमा सानो दिदीदेखि ठुलोसम्म आशिष छ है। आशिष अर्को दाइको आशिषले पनि आशिषित छु है। मैले प्रार्थना गरेको त हुन्छ तर डिपली गरेको हुँदैन, आफै अब हुन्छ कि दिनुहुन्छ कि अब यो यस्तो आशिष अब बाहिर अब नदेखे पनि होइन, भित्र चाहिँ अब धेरै आशिष पाएको छु।
प्रभुलाई धन्यवाद होस्। अब 2017मा परमेश्वरले हिजो प्रशस्त प्रशस्त सबै आत्मिक जीवनमा, मेरो शारीरिक जीवनमा पनि परमेश्वर आशिष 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 दिनुभएको छ। अब आशिष दिएर अब सबै सेयर गर भने अब टाइम हुँदैन। अनि फर्स्ट टाइम अब यसरी हङकङ आएर युथहरूसँग यसरी सङ्गति गर्नु, आउट सङ्गति गर्नु, अनि रमाइलो गर्नु पाएँ। परमेश्वरलाई त्यसको लागि धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले सल्लाह सुझावदेखि लिएर प्रार्थनामा सपोर्ट गर्नुभएको छ। यहाँ अब होइन, हरेक अब टेन्सन हुँदाखेरि पनि इन्करेज गर्नुभएको छ। त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
New Year everybody. मेरो उद्योगको काम गर्नुभयो अनि विगतको ती दिनदेखि म मेरो गवाई तपाईँहरूलाई। अनि जब म यहाँ हङकङमा 97देखि छु अनि 6-7 महिना म जेल परेँ अनि 2 वर्ष अपरेसन डनमा बसेँ। अनि त्यस्तो अवस्थामा पनि परमेश्वर पिताले मलाई यति असल तरिकाले मलाई दोहोऱ्याउनु भयो, यति असल तरिकाले हुर्काउनु भयो आज। अनि त्यो प्यारी श्रीमती अनि छोरीको कारणले आज म त्यो पाप बन्धनबाट छुटकारा छु। अनि यो यति असल अनि त्यो मलाई ज्ञान बल बुद्धि विवेकहरू सम्झाउने बुझाउने सुन्दर मण्डली परिवारहरू मैले भेटाएको छु। बाँकी छु अब त्यो चाहिँ यो 2018मा चाहिँ पुरा गर्न सकौँ। अनि त्यो त्यहाँबाट चाहिँ परमेश्वरको ठुलो सेवाकाईको काम भएको होस्। त्यहाँबाट चाहिँ हामीले परमेश्वरको त्यो घर छ छिमेकी इष्टमित्रमा त्यहाँ चाहिँ हामीले सेवा सङ्गति सुरु गर्ने विचारहरू गरेको छौँ। त्यहाँबाट अनि हाम्रो मण्डली परिवारहरू आयो भने त्यता हामी बस्ने बसोबास गर्ने अनि त्यतै सेवा सङ्गतिहरू अनि हामी त्यहाँ सेवा सङ्गतिहरू चलाउन सक्छौँ। अनि एभ्री सटरडे चाहिँ त्यो अनि चर्चमा अनि त्यो झाडुहरू अनि ब्रुम लगाउने अनि त्यो कुर्सीहरू राख्ने अनि त्यो काम अनि त्यो आशिष मलाई परमेश्वर पिताले दिनुभएको छ। अनि परमेश्वरमा अनि त्यो डेली ब्रेडहरू पाठ गरेर सुनाउने त्यो मन, त्यो हृदय परमेश्वर पिताले दिनुभयो।